तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथानको झोलीमा 28वटा पदक। दिनाङ्क 14/4/2023 नेपाली नववर्षको दिन कालेबुङ स्थित सप्तश्री विद्यालय प्राङ्गणमा First GTA Level Martial Art Game 2023को आयोजना गरिएको थियो। आयोजना आमाडा, एलाइड मार्शल आर्ट्स डेभलपमेन्ट एसोसिएसनको आयोजनामा गरिएको यस खेलमा जिटिए क्षेत्रको मार्शल आर्ट्स प्रतियोगीहरूले भाग लिएका थिए। यसै खेलमा भाग लिन दादी बुलसारा आसियारा काइकन फाउन्डेसन गोरुबथानलाई प्रतिनिधित्व गर्दै सेन्सी सचिन राईको अगुवाईमा गोरुबथानबाट मोट 27 जना खेलाडीहरूमा, जसमा केटाहरू 11 जना अनि केटीहरू 16 जना गरेर भाग लिएका थिए। गोरुबथानलाई प्रतिनिधित्व गरेका खेलाडीहरूले सबैले अति नै उत्कृष्ट प्रदर्शन गरेका छन् भनी सेन्सी सचिन राईले बताएका छन्। जम्मा 27 जना खेलाडीहरूले कुल 28वटा मेडल हत्याउन सफल बनेका छन्, जसमा छवटा स्वर्ण पदक, 11वटा रजत पदक अनि 11वटै कांस्य पदक रहेका छन्। आफ्नो नानीहरूको उत्कृष्ट प्रदर्शन गरेकोमा खुसी प्रकट गर्दै नानीहरूलाई धन्यवाद प्रकट गरेका छन्।
नमस्कार सम्पूर्णमा। सेन्सी सचिन राई, दादी बुलसारा फाउन्डेसनको नर्थ बेङ्गल जोइन्ट इन्चार्ज। अनि हिजो 14 अप्रिल, जो चाहिँ पहिलो वैशाख, हाम्रो नयाँ वर्षको उपलक्ष्यमा हाम्रो कालिम्पोङमा First GTA Level Martial Art Gamesको 2023को अर्गनाइज भएको थियो, जसमा अर्गनाइज गर्ने हाम्रो एमाडा, जुन चाहिँ हाम्रो कालिम्पोङ, दार्जिलिङ, हाम्रो एउटा सबै मार्शल आर्टलाई लिएर एउटा अर्गनाइज गरिरहेको छ र यसमा पाँचवटा इभेन्टहरू भइरहेको छ। र हिजो मात्र हाम्रो चाहिँ फर्स्ट इनोग्रेसन भएको थियो, कराटेले इनोग्रेसन गरेको थियो, जसमा चाहिँ हाम्रो कालिम्पोङको सप्तर्षि स्कुलमा भएको थियो। त्यसमा हामीलाई 90 स्टुडेन्टहरूले पार्टिसिपेट गरेको थियो। त्यसमा लाभा, कालिम्पोङ अनि हामी गोरुबथानले पार्टिसिपेट गरेकोमा गोरुबथानबाट मैले 27 जना मेरो नानीहरू लिएर गएको थिएँ। 27 जना नानीहरू जाँदाखेरि एकदमै नानीहरूले राम्रो पर्फर्मेन्स गरेको छ र नानीहरूलाई 27 जनामा 28वटा मेडलहरू आएको छ, जसमा एकजना नानीले चाहिँ दुईवटा क्याटेगोरीमा खेल्नु परेको थियो। अन्त दुईवटा क्याटेगोरीमा दुईवटा क्याटेगोरीमा उसले चाहिँ मेडलहरू अचिभ गरेको छ। र म स्पेसल्ली मेरो नानीहरूलाई एकदमै thank you भन्न चाहन्छु, किनभनेदेखि नानीहरूले अहिलेसम्म जहाँ पनि लाँदाखेरि नानीहरूले एकदमै राम्रो पर्फर्मेन्स गरेको छ। अन्त thank you भन्न चाहन्छु म गार्जेनहरूलाई पनि, जसले चाहिँ मैले अब हरेक मेरो डिसिसनहरूलाई म यस्तो गराउँछु भनेर उहाँहरूले अहिलेसम्म कोअपरेट गरिरहनु भएको छ र उहाँलाई एकदमै धन्यवाद। र साथसाथमा हाम्रो अब एकदमै धन्यवादको पात्र हुनुहुन्छ हाम्रो 43 नम्बर समष्टिका सभासद रतन थापाज्यू, जो चाहिँ उहाँले हामीलाई अगाडि, सभासद हुनुभन्दा अगाडिदेखि नै हाम्रो स्पोर्ट्सलाई लिएर, हाम्रो कराटेलाई लिएर एकदमै सहयोग पुऱ्याइरहनु भएको छ र यसपालि पनि हामीलाई सहयोग पुऱ्याउनु भएको छ। र हामी सम्पूर्ण हाम्रो गोरुबथान दादी बुलसारा कराटेका डोजोबाट हामी उहाँलाई चाहिँ धन्यवाद गर्न चाहन्छौँ र आउँदो भविष्यमा पनि उहाँहरूको यसरी सहयोगको अपेक्षा राख्दछौँ। र त्यसै गरी धन्यवादको क्रममा हाम्रा आमाडाका अर्गनाइजर सेक्रेटरी मिलन सुब्बा, जो चाहिँ प्रोफेसनल बक्सर, इन्टरनेसनल बक्सर हुनुहुन्छ, उहाँलाई एकदमै हामी thank you भन्न चाहन्छौँ, किनभने उहाँको पहलले गर्दाखेरि आज स्पोर्ट्सले अगाडि, एक कदम अगाडि हामी गइरहेका छौँ, जाने मौका दिइरहनु भएको छ। र स्पेसली उहाँलाई चाहिँ म thank you भन्न चाहन्छु। धन्यवाद सम्पूर्ण।